तपाईँ अयोग्य हो
अयोग्य चाहिँ यो एउटा राज्य पक्षले चाहिँ हामीलाई अयोग्यको बिल्ला भिराएकै हो, बिल्ला हो होइन।
भने वास्तवमा तपाईँहरू अयोग्य होइन।
हामी किन अयोग्य? हामी अयोग्य हुँदै होइन नि। हिजो हामी 10 वर्ष जनयुद्ध लड्दाखेरि हामी योग्य हुने। हिजो हाम्रा नेताहरूलाई संस्था एउटा सिंहदरबारसम्म पुर्याउँदाखेरि हामी योग्य हुने, नेताहरूलाई लाग्ने गोली हामी थापिन जाँदाखेरि हामी योग्य हुने। अनि एउटा वैदेशिक संस्थासित नेपाल राज्य संस्थाले सम्झौता गर्यो भन्दैमा अनि हामी अयोग्य हुने।
कहिलेकाहीँ अयोग्य भन्दा चसक्क छाती हान्छ
हान्छ, छाती हान्छ। अयोग्य भनेको के हो? त्यो डिस्क्वालिफाइड, एउटा कुनै समाजमा नै काम नलाग्ने मान्छेलाई अयोग्य भन्ने हो। हामी सामाजिक रूपान्तरण गरेर आएको मान्छे हामी अयोग्य हो? हामी होइन अयोग्य।
गर्दै गर्दाखेरि ती तपाईँहरू जसको रक्षाको लागि छाती थाप्नुहुन्थ्यो कुनै बेला, ती नेताहरूको तपाईँप्रतिको व्यवहार कस्तो लाग्छ? खुसी हुनुहुन्छ या दुःख लाग्छ या गोलीले उडाइदिउँ जस्तो लाग्छ?
म राष्ट्रप्रति पनि अयोग्य छु, म देश सेवा समाजमा यताउता सबै साथीभाइहरूप्रति पनि योग्य छु। कुनै एउटा सङ्गठन, एउटा वैदेशिक विदेशिक संस्थाले मलाई अयोग्यको बिल्ला भिराएर गयो भन्दैमा म अयोग्य भइरहने त?
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। सङ्घीय बहसमा हामी छौँ। हामी यति बेला दाङबाट बोलिरहेका छौँ। तत्कालीन विद्रोही माओवादीले देशमा सञ्चालन गरेको 10 वर्षीय सशस्त्र जनयुद्धको क्रममा PLA अर्थात् जनसेनाको भूमिकामा रहनुभएका दीपक केसी उर्फ सूर्य केसीलाई हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। सूर्यजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
10 वर्ष लडेकै हो,
हो, लडेकै हो,
कसरी लड्नुभयो?
लड्यो। सुख दुःख अब जसरी हुन्छ आफ्नै तरिकाले, अब जे जस्तो भए पनि एउटा गर्यो, एउटा योगदान चाहिँ दियो पार्टीको लागि चाहिँ, एउटा पार्टी एउटा जनताको लागि एउटा चाहिँ योगदान चाहिँ दिएकै हो।
लडियो, पार्टीको लागि चाहिँ गरियो, पार्टीको लागि गरियो कि आफ्नो लागि गरियो?
पार्टी आफ्नो व्यक्तिगत स्वार्थ र पार्टीको लागि भन्दा पनि यो सारा एउटा उत्पीडित वर्गीय जनताहरूको लागि चाहिँ एउटा महत्त्वपूर्ण एउटा भूमिका चाहिँ हामीले गरेको।
भूमिका चाहिँ तपाईँहरूले निर्वाह गर्नुभयो भने दीपकजी, जस्तो तपाईँलाई अथवा तपाईँ लगायत 4008 जना तत्कालीन PLAहरूलाई चाहिँ UNMIN, United Nations Mission in Nepal, अनमिनले चाहिँ अयोग्य घोषणा गरेर बाहिर पठायो तपाईँहरूलाई केही पुनर्स्थापनाको प्याकेज सहित।
हजुर,
तपाईँ अयोग्य हो
अयोग्य चाहिँ यो एउटा राज्य पक्षले चाहिँ हामीलाई अयोग्यको बिल्ला भिराएकै हो। जुन हामीलाई यो पार्टीले अयोग्य भनेर हामीलाई घोषित गरे पनि होइन। हिजो हामी अयोग्य हुन्छौँ भनेर यो देश जनताको निमित्त हामी हिँडेको पनि होइन। एउटा राज्य संस्था र एउटा वैदेशिक एउटा सङ्घ संस्थाहरूले एउटा यो पूर्व माओवादीका एउटा सङ्गठन अथवा एउटा यो जुन यो जनसेनाहरूको मापदण्ड चाहिँ घटाउनु पर्छ भनेर जुन एउटा नियम चाहिँ यिनीहरूले सम्झौता गरे, वैदेशिक संस्थाहरूसित नेपाल सत्ताले, नेपाल राज्य संस्थाले एउटा सम्झौता गर्यो। यो सम्झौता अनुरूप चाहिँ उनीहरूको सम्झौता अनुरूप यिनीहरूले एउटा चाहिँ अयोग्य कसरी उनीहरूको यो मापदण्ड हटाउनुपर्छ, यो माओवादीको एउटा संस्था सङ्गठन घटाउनुपर्छ भनेर उनीहरूले ल्याएको बिल्ला हो।
भने वास्तवमा तपाईँहरू अयोग्य होइन
होइन। हामी किन अयोग्य? हामी अयोग्य हुँदै होइन नि। हिजो हामी 10 वर्ष जनयुद्ध लड्दाखेरि हामी योग्य हुने। हिजो हाम्रा नेताहरूलाई संस्था एउटा सिंहदरबारसम्म पुर्याउँदाखेरि हामी योग्य हुने, नेताहरूलाई लाग्ने गोली हामी थापिन जाँदाखेरि हामी योग्य हुने। अनि एउटा वैदेशिक संस्थासित नेपाल राज्य संस्थाले सम्झौता गर्यो भन्दैमा अनि हामी अयोग्य हुने?
भने मन दुखेको छ,
अयोग्य हामी होइन। मन दुखिएको छ, मन रुन्छ।
मन रुन्छ कहिलेकाहीँ अयोग्य भन्दा, कहिलेकाहीँ अयोग्य भन्दा चसक्क छाती हान्छ,
अयोग्य भन्दा हान्छ, छाती हान्छ। अयोग्य भनेको के हो? त्यो डिस्क्वालिफाइड, एउटा कुनै समाजमा नै काम नलाग्ने मान्छेलाई अयोग्य भन्ने हो। हामी सामाजिक रूपान्तरण गरेर आएको मान्छे हामी अयोग्य हो? हामी होइन अयोग्य
त्यस्तो लाग्छ तपाईँहरूलाई।
हो।
तर बिल्ला त अयोग्यको छ त चानामा,
छ त। हामी पनि अझै पनि सर्वोच्चमा मुद्दा छ, अयोग्यको बिल्ला भराउनु, अयोग्यको बिल्ला हटाउनु पर्यो भन्ने हाम्रो माग छ।
के भनेर छ
यो नेपाल अधिराज्यभरि एउटा मुद्दा छ, यो नेपाल सर्वोच्चमै मुद्दा छ।
भनेपछि अब सर्वोच्चको फैसला कहिले आउने आशा गर्नुहुन्छ?
आशा चाहिँ अब यो बहस भइरहन्छ। यो चाहिँ यो वैदेशिक यो युएन यो एनजिओ संस्थाहरू मार्फत नै यो चलखेल चाहिँ ठुलो चलखेल चाहिँ भइरहेको जस्तो पनि लाग्छ।
त्यसले गर्दा तपाईँहरूको बिल्ला हट्ने सम्भावना छैन।
बिल्ला हट्ने सम्भावना, हट्न त हट्छ, यो हट्ने सम्भावना नहट्ने भन्ने सम्भावना छैन। किनकि
दर्शकवृन्द, तत्कालीन समयमा अनमिनद्वारा प्रमाणीकरणमा परेका 4008 जना जो माओवादी जनसेना थिए तिनीहरूलाई चाहिँ उमेर नपुगेको कारण, स्पष्ट हुनुहोस् तपाईँ, verified minors and late recruits VMLR भनेर चाहिँ भनिन्छ। प्रमाणीकरण हुने बेलासम्म नाबालक भएका कारण र शान्ति सम्झौता भइसकेपछि पछि भर्ना भएका भनेर चाहिँ उहाँहरूलाई निष्कासन गरिएको छ। यद्यपि उहाँहरूको आन्दोलन अहिले पनि सङ्गठित रूपमा चाहिँ जारी छ। उहाँहरूले विभिन्न किसिमका दबावमूलक कार्यक्रम र सर्वोच्च अदालतसम्म चाहिँ त्यो अयोग्यको बिल्लालाई चाहिँ हटाउनुपर्छ भनेर मुद्दा पनि दायर गरिसक्नु भएको छ। 10 वर्षसम्म लडे भनेर दाबी गर्नुभयो,
हो, हामीले गरेकै हो,
के पाउनुभयो त? अयोग्यको बिल्ला पाउनुभयो
अयोग्यको बिल्ला होइन। देशमा लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गऱ्यौँ। देशमा सारा एउटा गाउँघरमा एउटा जनताले एउटा अनुभूति गर्न पाए, स्वतन्त्रताको अनुभूति गर्न पाए जनताले, हामीले योगदान गरेकै हो नि त, होइन?
भनेपछि के लाग्छ त तपाईँलाई अहिले जसरी तपाईँहरूले एउटा चाहिँ अयोग्यको बिल्ला हटाइदेऊ भनेर चाहिँ आग्रह गर्दै गर्दाखेरि ती तपाईँहरू जसको रक्षाको लागि छाती थाप्नुहुन्थ्यो कुनै बेला, ती नेताहरूको तपाईँप्रतिको व्यवहार कस्तो लाग्छ? खुसी हुनुहुन्छ या दुःख लाग्छ या गोलीले उडाइदिउँ जस्तो लाग्छ?
त्यस्तो होइन। हामी अझै पनि आश्वासन छौँ, हामी अझै पनि आशावादी छौँ, सङ्घर्ष गरिराखेका छौँ। नेताहरूले पनि गर्लान् जस्तो अझै पनि आशा गर्छौँ हामी, होइन?
कति वर्षको उमेरमा तपाईँले पिएलए जोइन गर्नुभयो?
म 14 वर्षको उमेर थिएँ 60 सालमा
14 वर्षको उमेरमा तपाईँले पिएलए जोइन गर्नुभयो
म भूमिगत भएको।
भनेपछि तपाईँलाई कस्तो कस्तो काममा लगाइन्थ्यो त्यो बेला चाहिँ? भारी बोक्ने अथवा चाहिँ खाना बनाउने अथवा ट्रेनिङमा पठाइयो अथवा तपाईँलाई हतियार चलाउनु भयो, के के गर्नु पर्यो?
हामीले स्वयंसेवकको काम गऱ्यौँ, सुरुमा गयौँ हामी स्वयंसेवकको काम गऱ्यौँ, एउटा सङ्गठनमा जोइन भयौँ हामी।
तपाईँहरूलाई बहिर्गमन गराउने बेला त तपाईँहरूलाई केही प्याकेजहरू दिएको थियो नि सरकारले?
प्याकेज दिएको थियो हामीलाई, प्याकेजसित महत्त्व थिएन नि त। एउटा राज्यले एउटा डिस्क्वालिफाइडको हामीलाई एउटा बिल्ला भिराउँछ भने हामी प्याकेजको के आश गर्ने?
कस्तो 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 प्याकेज दिएको? को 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 नेताप्रति रिस उठ्छ त तपाईँहरूलाई?
नेताप्रति त यो राज्य सत्तैप्रति रिस उठेर जाग्छ, जागेर के गर्नु?
त्यसो भए विप्लव माओवादीतिर जाउँ जस्तो लाग्छ?
नै त्यसो पनि होइन। विप्लव माओवादी पनि त हाम्रै नेता हो नि हिजो। खै त विप्लव माओवादीले हाम्रो एजेन्डा उठायो, खै त विप्लव माओवादीले अहिलेसम्म हाम्रो एजेन्डाको कोही बहस गरेको छ, कुरो गरेको छ? कुनै नेताले हाम्रो यो एजेन्डा उसमा कुरो गरेकै छैन।
भनेपछि तपाईँहरूले कुनै बेला चाहिँ प्रचण्डलाई बाबुरामलाई पनि घेराबन्दीमा त पार्नु भएको थियो नि, घेराउ गर्नु भएको थियो नि, हाम्रा मागहरू पुरा गर भनेर। कस्तो थियो त्यो परिस्थिति? कुन कहाँ के घटना भयो,
हामीले आफ्नो अधिकारको निमित्त हामीले त सङ्घर्ष गर्न त पाइयो नि, हामीले गऱ्यौँ।
कहाँ के गर्नुभयो तपाईँ?
हामीले अब धरना कार्यक्रम दियौँ काठमाडौँमा, होइन? हाम्रो अधिकार खोज्न, आफ्नो अधिकार निमित्त प्राप्त पाउँछ कि भनेर आफ्नो अधिकारको निमित्त हामी सङ्घर्ष गऱ्यौँ, होइन?
गणतन्त्र स्थापना भइसक्यो, अहिले तपाईँहरूकै पार्टीको चाहिँ राज के छ भन्दाखेरि यो देशमा छ, तपाईँहरूकै पार्टी सत्तामा पुगेको छ। अब यति बेला पनि आश गर्नु न तपाईँहरूको समस्या समाधान हुन्छ भनेर।
नै ठिक छ। अब हामीलाई आफ्नो व्यक्तिगत समस्या हल गर्नुभन्दा पनि सारा नेपाली जनता खुसी छ भने हामी फेरि किन दोस्रो आतङ्क मच्छ भने हामी कम्तीमा केही नभए पनि हाम्रा हातखुट्टा त जिउँदा छन्, हामी गरेर खान सक्छौँ नि त। कम्तीमा नि घाइते भएका साथीहरू तिनीहरूको पुनर्स्थापना गरियोस्, उनीहरूको राम्रो गरियोस्।
जनताहरू सबै खुसी छन्,
जनताहरू खुसी हुने नहुने,
माओवादी र एमाले मात्रै खुसी छन् कि?
माओवादी एमाले मात्र खुसी हुने कुरो होइन नि त, यिनीहरू मात्र खुसी भएर पनि भएन, होइन? सारा जनता, नेपाली जनता एउटा उत्पीडित वर्ग जो हिजो 10 वर्ष जनयुद्धमा घाइते एकदम वर्गीय, होइन, तल्लो स्तरका मान्छेहरू खुसी भएन, हामी खुसी हुने हो।
जाजरकोटको घटनालाई कसरी लिनुहुन्छ?
जाजर घटनालाई चाहिँ म एकदम दुःख व्यक्त गर्न चाहन्छु।
के के कारणले?
के कारणले अब एउटा माया प्रेममा गाँसिएको बन्धनमा जुन त्यो एउटा जातीयताको नारा लिएर जुनले त्यो व्यवहार गरे नि, त्यो प्रति चाहिँ दुःख लाग्छ मलाई।
भोलि बिहान तपाईँको छोरीलाई, तपाईँको बहिनीलाई, तपाईँको नातेदारलाई कुनै दलित केटाले हात माग्न आयो भने दिनुहुन्छ?
त्यो नहोस्, उनीहरूको मन मिल्न पऱ्यो, म दिन्छु।
हैन? यही त हो नि समस्या, जातीय विभेद भनेकै त्यही हो।
म जातीय विभेद मैले मान्दैन। आउँछ उनीहरूको खुसी राजी छन् भने त्यसमा मेरो दुःख।
बाजा बजाएर तपाईँले चाहिँ नि स्वीकार गर्नुहुन्छ।
ओके, ओके।
यदि तपाईँको कुनै छोराले, भतिजाले, होइन भान्जाले दलितको छोरीलाई ल्यायो भने स्वीकार गर्नुहुन्छ?
ए ओके ओके, उनीहरू खुसी छन्, म पनि अन्त म छेत्रीको छोरो हो, म गर्ने बिहा गरेको छु, उनी खुसी छन्, म खुसी छु, खै सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ? ससुराले गएको बेला तीन पानी अगाडि बसाइदिनुहुन्छ ससुराले?
नै त्यो आफ्नो मनको कुरो हो, बसाउने नबसाउने उनीहरूले जान्दैन।
म यो विषयमा मैले चाहिँ उठाउन खोजेको कुरो के हो भन्दाखेरि आदरणीय दर्शक पनि अलिकति हास्यास्पद क्वेसन लाग्न सक्छ, तर सांस्कारिक एसिमिलेसन भन्छ क्या यसलाई। एउटाको संस्कारलाई अर्को व्यक्तिले चाहिँ एडप्सन गरिदिने, स्वीकार गरिदिने। जस्तो चाहिँ अन्य समुदायको चाहिँ ज्वाइँ आउनु भएको छ, हामी त राँगाको मासु खाइदिन्छौँ, अथवा चाहिँ ल हामीले चाहिँ यसरी पूजा गर्थ्यौँ, भाले काटेर पूजा गर्थ्यौँ, बाहुन छेत्रीकोमा चाहिँ यसरी हुँदो रहेछ भनेर यो सांस्कृतिक एडप्सनको कुरा पनि महत्त्वपूर्ण कुरा। जबसम्म सांस्कृतिक एडप्सन हुँदैन, एसिमिलेसन हुँदैन, एउटा संस्कृतिलाई अर्को समुदायले स्वीकार गर्न सक्दैन, तब नै जातीय विभेद हुने गर्छन्। त्यसले गर्दाखेरि सांस्कृतिक रूपान्तरणको मुख्य पाटो तत्कालीन माओवादीले उठाएको र 2007 सालदेखि नै यस्ता मुद्दाहरू उठ्ने गरेका छन्। त्यसले गर्दाखेरि यो प्रश्न गरिएको। आदरणीय दर्शक पनि यसलाई अन्यथा रूपमा चाहिँ नलिदिनको लागि म अनुरोध गर्छु। के गर्नुहुन्छ त अहिले अयोग्यको बिल्ला भिरेर समाजमा?
अयोग्यको बिल्ला हामीले भिरेको महसुस चाहिँ मैले गर्दिनँ है। यो कुनै एउटा समाजमा म स्थापित छु, यो त अयोग्य होस् भनेर मलाई कसैले भन्दैन, म योग्य छु, म राष्ट्रप्रति पनि योग्य छु, म देश सेवा समाजमा यताउता सबै साथीभाइहरूप्रति पनि योग्य छु।
समाजमा स्थापित हुनुहुन्छ,
कुनै एउटा सङ्गठन, एउटा वैदेशिक विदेशिक संस्थाले मलाई अयोग्यको बिल्ला भिराएर गयो भन्दैमा म अयोग्य भइरहने त?
त्यो तत्कालीन समयको अवस्था मात्रै थियो।
त्यो अयोग्य सोचिराख्ने तपाईँले, त्यो तत्कालीन समयको अवस्था थियो, त्यो
केही भन्न चाहनुहुन्छ अन्तिममा?
त्यही हो।
त्यही नै हो। धन्यवाद। अति हँसमुख हुनुहुन्छ, हाँस्नु भएको छ, तर भित्र पीडा जो अयोग्यको बिल्ला भिरिएको छ त्यो ट्याग हटाउनको लागि चाहिँ सर्वोच्च अदालतमा मुद्दा समेत उहाँहरू जस्तै साथीहरूले दायर गर्नुभएको छ। हामी पनि कामना गर्छौँ यो राज्य सत्ताले यदि साँच्चैभन्दा नेपाली नागरिकलाई यदि न्याय दिने हो भने उहाँहरूको माग अविलम्ब पुरा हुनपर्छ। यसका लागि चाहिँ शीर्ष नेतृत्वमा बसेका नेताहरूले, मन्त्रीहरूले, यो देशका ठेकदारहरूले चाहिँ जिम्मा लिनपर्छ भन्दै क्यामेरामा जीवन ओलीसँगै सङ्घीय एक्सप्रेस, खबर टाइम्स, टाइम्स खबर नेपाल र सहारा खबरबाट आगे चाहन्छु। हस्त नमस्कार।